ल सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा हैन। फेरि म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ होइन, हजुरहरूको चाहिँ के अरे आशीर्वादले गर्दाखेरि। अनि आजको मौसम भन्नुभन्दा चाहिँ यस्तो छ, हेर्नु होला, एकदमै क्लियर छ, खुलिरहेछ। मन्द मन्द घाम लक्ला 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 जस्तो नि हुँदैछ, पानी पर्ला पर्ला जस्तो नि हुँदैछ। अनि आज चाहिँ म निकै लामो समय पश्चात तल केही तल यहाँदेखि 10-15 मिनट लगभग लाग्छ होला त्यहाँ पुग्नको लागि चाहिँ हाम्रो दिनेश भाइको चाहिँ सुँगुर काट्दैछ। त्यही भएर ढोक्रो बोकेर आज मासु एक भारी ल्याउँ भनेर के, एक भारी ल्याउँ भनेर म चाहिँ त्यता जाँदैछु मासु लिनको लागि। एकदमै हाम्रो गाउँमा पालेको लोकल अर्ग्यानिक बङ्गुरको मासु अब लिएर मजाले फेरि एक दुई छाक चाहिँ मान्छे उजेलो हुने भयो, हाँस्ने भयो है। एकदम हेरेर साथ दिनु होला। म अब त्यतिर जाँदैछु फेरि। अनि शर्मिला चाहिँ बिहान बिहान उठेर सुँगुर चारो खोज्न गइसकेको छ। सुँगुर चारो चाहिँ हामीले यस्तोहरू दिन्छौँ कि यहाँ चारो सारो नि बसेर आएछ, तुल्लु लुल्लु धुवा निस्किँदैछ। ए बसेर गइसकेछ कता। सुँगुर हल्का हल्कै छ, ओहो फर्म जत्तिकै छ त गाइजहरू, हेर्नु त हाम्रो सुँगुरहरू। यहाँ छ एउटै, यो चाहिँ भुनी हो, अलिक बिर खोज्छ र यो पापभन्दा नबढेको सुँगुर हो यो चाहिँ। यो चाहिँ बिहाउनु आँटो 2-3 दिन पछाडि भ्याउँछ जस्तो छ। ल म जाँदैछु, हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त। चाहिँ यस्तो छ हेर्नु होला है, टक्कसँगले। यहाँ चाहिँ हेर्नुहोस् है, डोजरहरू राखिरहेछ। यो चाहिँ किन राख्या भने तपाईँको यहाँ काम हुँदैछ हाम्रो, अस्ति पानीले गर्दाखेरि यो सोलिङ हुँदैछ हाम्रो। यो तल हाम्रो पाङखाङदेखि माथि मैङ डाँडा बेस क्याम्प बसेकोसम्म ट्र्याक ओपन भएको छ। यो चाहिँ माथितिर चाहिँ नयाँ ट्र्याक, यता पुरानोतिर चाहिँ सोलिङ 2700 घनमिटर छ होइन। अनि अस्ति गर्दै थियौँ, बर्खा अलिकति गाह्रो भएर अहिले चाहिँ काम रोकिएको छ र अब असोजतिरदेखि सुरु हुन्छ होला घाम लागेपछि। त्यही भएर यो चाहिँ यहाँ राखिरहेको छ साथीहरूले। ल पानीको मूल हेर्नु चाहिँ यसरी चाहिँ हाम्रो पाहाडतिर पानी निस्केको हुन्छ है, यहाँदेखि निस्किँदो रहेछ। यो चाहिँ पहिला हाम्रो अहिले पनि खाँदा हुन्छ एकदम, यो पिउन योग्य पानी हो। पहिला हाम्रो बाजे बराजुले चाहिँ गाउँमा खानेपानी नहुँदाखेरि यस्तै मूलको पानीहरू खाएर आफ्नो जीवन चाहिँ बिताएका थिए। ल ल ल ल मासु लिनु आउने, मासु लिनु किन जाउँ न, कि खानुहुन्न मासु? नखानु है किन? ए अस्तिकै छ, ए त छिटो छिटो पो खाइहाल्नुपर्छ त मासु त। ल ल साथीहरू, यहाँ मासु लिनु जाने साथी हाम्रो मनिराज भाइसँग भेट भइसकेको छ। हामी चाहिँ मासु लिन अब आइपुग्न लाग्यो।
कसले थियो साथीहरूले?
कसले थियो?
अघि
कोहरू हो न यति छिटो?
ल काफी पो छ होला। दिनेशको खोल भइसक्यो होला।
त छिटो बनाएछ त केटाहरूले।
कति रुपियाँ गोटा हो दाजु यो?
ल हाम्रो ऊ भाइको सुँगुर आज चाहिँ हामी यहाँ
हिजो हाम्रो 150 लाख गरेको छ क्या त्यसले। 150को लागि।
फटाफट।
लामो खाएको हो, तपाईँ कहाँ ल्याउनु भएको?
सुँगुर ठुलो छ कि के हो तिम्रो?
तर यो पनि बेसी त बेसीकै हो कि जग्गा पाएको ल परको हो।
दिनेश यहाँको मारेको हो? कत्रो ठुलो छ?
सानो छ।
यहाँबाट जाउँ न।
यहाँको त
यहाँको बुढोले लुतो लागिरहेको थियो पाङ्ग्रे अलैँची नि रोक्नु लागेको छ त बुढोले।
धुलो मरिरहेको छ।
मणिराजहरू आइसकेको छ। अब चिल्लो आमा कटहर 2-3 दाना खाएर आएँ त मैले। त्यो खासै अर्को जस्तो राम्रो हुँदैन कि, मन नपर्नेलाई त फेरि मन पर्दैन नि त।
भुइँ कटहर चाहिँ
हजुर दाजु, रुख कटहर चाहिँ के भित्रको
भुइँ कटहरको त बास्नै मिठो हो नि त।
बास्ना त त्यो जतिको फलफुलमा मलाई मिठो लाग्छ फेरि।
है। साथीहरू, सुँगुर चाहिँ गाउँघरमा यसरी बनाइन्छ, हेर्नुहोस् मजाले बनाउँदैछ। पुरै हाम्रो दिनेश भाइले यहाँ इस्कुस काँक्राहरू फलाउनको लागि चाहिँ थाक्रा अर्थात् जाङ्गा लगाएको छ।
ढुक्कै ढुक्कै कारबाही गर्दछ।
हाम्रो भान्जाले खतरा दियो।
फुर्ती गरौँ है दिकेश माम।
हाम्रो दिनेश भाइले चाहिँ घरको बादलीभरि अकबरे खोर्सानी रोपेछ है कि। यसरी गाउँमा केटो आएर मजाले कृषिमा एकदम लागि परेको छ। होइन, यो त मान्छे भइहाल्छ नि बाँझा टोलमा। ल यो चाहिँ छोप मासु है, यो चाहिँ मासु लिन आउने जानेलाई फ्राई गरेर दिने सिस्टम हुन्छ हाम्रो गाउँघरमा।
दिनेशको बाउ मनी साइला
कहाँ ए गोठ लानु भएको छ?
कसले भन्छ कि कच्चा पो त बाँसको त।
चल्दैन,
अनि यहाँ छ त यति यति भुटेर खाने है।
यसलाई भुटेर खानुपर्छ फुवाजु है।
यहीँ छ ऊ यहीँ
मेरो फुवाजुले भुटेर खाने भन्दैछ।
के हो?
कलेजो त छ मसला नलगाउनु कलेजो त थिएन, यति थियो।
छैन,
ल अब चाहिँ यो काटेर काटकुट गरेर सकिएको छ। अब चाहिँ यो जोख्ने काम हुँदैछ है त साथीहरू।
अब बाबाको जाँडै हो, उसले त
यता हाम्रो साथीहरूले चाहिँ राईको चिया काली
हुन्छ त, आफूलाई आँट्यो भने झक होइन भने हुन्छ, त्यतिको छोडिदिनु। त्यो कति पो
हो रातो
बहिनीको मही लिँदैछ।
होला त्यो यति हो।
हाम्रो गाउँघरमा चाहिँ यस्तो चल्छ खाजाको रूपमा।
फेरि अरू
घरबेटी हाम्रो काकाले चाहिँ आज सुँगुर मारेको उपलक्ष्यमा पुरै खुसी हुँदै मही बाँड्नु हुँदैछ है यहाँ।
यति भएको हो। अब ढक बनायो।
अब अर्को झक
यहीँ धेर छ। 1 केजी लाने हाल्नु दाइ, 1 केजीको यो छोड्नु दाजु, मजा
के? 1 केजी।
होइन, मासु लाउँदा हुन्छ नै होला।
कहिलेको पाठा हो यो सुँगुर बाजा?
यो मिलन सरकोदेखि एक वर्ष नआएको नि, जेठमा वर्ष।
एक वर्ष भयो? त्यही त हाम्रो गाउँमा अर्ग्यानिक खाएको सुँगुर। त्यो 2 केजीको भाइ। ए उयो त बाँसतिर झुन्डाइदेऊ न, बाँसतिर। ल ल ल। मासु चाहिँ यसरी गाउँघरमा चोयामा उलेर लाने
1 किलो
रबियाङको खुट्टा के
सिस्टम छ।
बोसनिसको
त्यो बोसो होइन, अरू लगाउनु कस्तो
कानमा खानुपर्छ कि त्यस्तो चाहिँ धेर भोलि किन कान खुट्टै खुट्टा हो त।
खुट्टी खुट्टी
अब हो खुट्टा भइगयो त आउनु दिउँ न।
कस्तो दामी मौसम छ, फ्रेस मौसम छ।
खुट्टा होइन नि
ल सुँगुर काटेर ढुट्टाएर अब भाग लाउँदैछन् भाइ साथीहरूले।
यो हाम्रो मिलन दाईको
ओ यहाँ काटी छ ऋतु भाइ, ऊ त पस्ने छेउमा काटी छौ।
यहाँ काटी छ, यहाँ
मेरो काका अहिले म लेख्छु अर्को मासु पनि लानु।
खुट्टा र मासुको एउटै दाजु, यहाँ झुन्डाइदिउँ न।
भरे लेख्दा पनि हुन्छ।
खुट्टा ऋतुले कसरी
र ब्याङ्कको त लेख्यो।
छ उज्यालो हुन्छ हुन्छ भाइ, अहिले अर्कोमा अलिक हल्का हुन्छ। खोर चाहिँ यहाँनिर पाल्नु भएको थियो। खोर चाहिँ यस्तो हुन्छ हाम्रो गाउँघरको, हेर्नुहोस् टक्कै यहीँभित्र सोतरहरू हाल्ने, टक्कै यहाँ खाने, यहाँ दुध रहेछ यस्तो। यहाँ बस्ने ठाउँ रहेछ, यहाँ माथि कुखुरा खोर छ। हाम्रो गाउँघरतिर चाहिँ यसरी पालिन्छ सुँगुर। कति केजी भयो?
त्यो जुन भए पनि मासु भए पनि हो।
41। ल साथीहरू 41 केजी भएछ मासु। साथीहरूले पुरै भाग लाउँदैछ।
18
16, 17, 18 पुरा भयो।
आज चाहिँ साथीहरूले केराको मासु मजा।
30 अगाडिको पनि भनेछ है।
तर अलिकति
यो हो त।
हो त्यो छ।
अहिले अनि 20 20 दुना 40, ए
ओ यो त धेरै हुन्छ मासु, कम कम हो, यत्रो छ मासु। होइन जुरी डबल लाखको भएर निस्किन्छ नि त जेठा फेरि।
ल यहाँ चाहिँ मासु त यस्तो मजाले फलिरहेछ है, गाउँघरको एकदमै अर्ग्यानिक मक्का। साथीहरू यहाँ चाहिँ भाग लाएर फेरि जोप्नको लागि तयारी गर्दैछ साथीहरूले।
आजै त्यहाँ बढी रहेछ हौ। ए हो त जेठा यता दिनु त यहाँ पर पुरै
होइन, अनि यसले बाजेले उठ्दैन
अहिले नकाटेको धेरै भयो नि त।
त्यो बाउको फोन लाग्दै छैन।
अहिले त यहाँ त
एउटा चोया यता दिनुहोस् त।
ल है मासु यो चाहिँ हामी माथि नवरस दाइसँग बाँडी खान्छौँ। यहाँ झोड्नै राखौँ न एकछिन है, होइन त आइतराजी?
हजुर, तपाईँको नाम लेख्नु।
अँ मेरो लेखिदिनु न, ल्याम्मै ल्याम्मै मासु 2 केजी लेख्नुहोस् होइन, अनि ल्याम्मै खुट्टा 1 केजी जम्मा 3 केजी लेख्नुहोस् न। मासु 2 प्लस 1 खुट्टा।
नेवारले लेख्नु त नेवारले नै लेख्नुहोस् 1 केजी।
यता निस्किन्छ अहिले।
भयो सर। लानुहुँदैछ दाजुले चाहिँ 2 केजी। बाजे ए
हजुर बाजे हलदर।
ऊको त के नाम?
कबिलाहरू लाउनु पर्यो यो चाहिँ
अहिले आउँछ नि त ल्याउनु।
कविराज
कविराज 2 केजी।
रामप्रसाद।
कविराज 2।
बाजे हलदर भनेर चाहिँ लेख्ने, रामप्रसादहरू धेरै छ।
चन्द्रमाले लेख्नुपर्छ कि त्यस्तोमा त बाजे।
मासु फुट्ने रहेछ मजाले, कि पुग्दैन? पुग्छ होला।
खै कवि
उस्ताद चाहिँ के भन्दैछ फेरि?
यहाँ चाहिँ चढाउने काम हुँदैछ।
कबे कविराज देउसाली।
यो त सिजन होइन हौ।
घरमा नराख्ने।
त्यो हेर्नु न, पहिला हेर्नु न।
टिपिसक्यो
सन्तोष कति लाने अरे?
2 केजी।
2 केजी यो सन्तोषको 1 केजी।
हो त सन्तोष उपर नाम त भाइ
कता? ए यता
यहाँ हाम्रो आइतराजीकोमा नाम चढाउन।
नत्र हराउला।
के कसो पाताले 1 केजी भनेको छ, त्यो होइन, म नै झरेको छु नि।
ऊ बाउनै आएको छ त बुढै।
1 केजी भने त केटीले म अहिले मैले टिपिहालेँ।
ल यसरी चोयामा चाहिँ बनिन्छ मजाले।
सन्तोषले आज चाहिँ उठिने भयो सुँगुरको मासु। कसले?
आज खेताला हो,
हिजो त कुप्पा काटेको थियो यार।
2 केजी अरेको खोइ आउँदै आउँदैन।
भान्जा बलियो रहेछ हौ, कसम खुकुरीको बिरै कहाँ छ
भान्जा बियर भान्जा त अलग छ है।
यो चाहिँ
कताको विषयले यहाँ एक टिप भन्ने थिस्को
बिर न।
बाँटिदिनुपर्छ है।
अरू बाँड्दैन लु, म बाँडिदिन्छु।
4 किलो लगी।
ल मासु टिप्ने काम हुँदैछ, सबैले 2 केजी 1 केजी मासु त है। आमा एकैछिनमा नकाटेको निकै लामो समय भयो हाम्रो।
त्यो माइला लाने भूमिका
होइन
त्यो बाबा यता दिनु। विश्व भान्जाले टिपेको छैन होला। उसले त सुरुमै हो।
विश्व भान्जाले त सुरुमै काम गर्नेले त सुरुमै टिपिहाल्छ नि। मासु चाहिँ हना थुप्रो बोक्नुभयो त दाजु मासु कसलाई हौ?
मणिराजको या माथि लाउरेको या अझै
ए म त बुढो मान्छेले झोक पो गरेछ भनेर जन पनि छैन, दुईजना मात्रै छ फेरि।
लामो बुढो
को कसको त्यो? म यसमा उता पनि के भयो?
हाम्रो दाजुले चाहिँ मासु टन्नै लानु हुँदैछ पुरै 4 केजी चाहिँ
तँलाई त बिहान गरेको हौ।
हराएको त छैन नि अब।
सब उस्तै छ भाग लगाउनु।
डन्ठातिर झुन्डै रहेछ त मासु त।
दिनेश
ल अब चाहिँ मासु काटेर सकिन सकिने लागेको छ है। सबैले गाउँले छरछिमेकी दाजुभाइहरूले चाहिँ मासु लानु हुँदैछ, 1 केजी 2 केजी लगेर गजबले है। साउनको बेला गलेको हुन्छ, खेतबारीमा काम गरिरहेको बेला मजाले पकाएर खानुपर्छ नि त।
हन ठिकै रहेछ जेठा है।
भुइँ कटेर सक्यो?
रुखको मात्रै छ।
पछाडि फेरि भेला थियो नि त, पानी परेर नि हिजो।
हिजो घाम खाइयो हो, यता बाहिरभित्र बाहिरभित्र हुन्छ।
पहिला पाएको भात
कति तपाईँ कति केजीको?
एउटा त पहिला लाउनु
यो 1000को दिनु
उफ्रो है मासु सफा।
अरू आइपुग्यो त्यो
त्यो मेरो खाना है रमेशको घरमा।
यसो गरौँ न, तल कमला दिदीहरू खानु हुँदैन, समलहरू
कमला साहरको बाउलाई भेजो छ।
मारेको घरमा।
अहिले एकछिनमा पुगेन भने
ए बुढोले टिपेछ ल साचा आज मामाले नि।
आइद्राले टिपेको छैन?
यो रमेश पारा यो विशाल करे।
मेरो नाममा छ
मासु हेर्नुहोस् है।
1 केजी मेरो बाउ रेमुनालाई टिपेको
छोप माछा पाएको ल है साथीहरू, अब भने चाहिँ मासु काटेर सकिएको छ। यहाँ मासु चाहिँ जम्मा 47 केजीको बनाउनु भएको रहेछ उहाँ हाम्रो सन्तराज काका र उहाँ छोरा चाहिँ उहाँहरूको सुँगुर मजाले काटेर आज चाहिँ खाइनेछ गाउँमा। अब भित्रतिर पसौँ है साथी हो, ल छोप माछा खानु पसौँ। ल अब चाहिँ हामी नाम दर्ता गर्नु अरे हो। छोप माछा खानको लागि चाहिँ यता भित्रतिर एकछिन। ए पाएको छैन कान्छा, जानु पऱ्यो म त यार, पाकेको छैन भने त। हाम्रो मणिराज भाइले चाहिँ यहाँ छोप माछा बनाउँदैछ साथीहरू, हेर्नुहोस् है।
भनेको त्यहाँ टमाटर चाउमिन लगै
ल यसरी ए पानी हाल्दै भुट्नुपर्छ, धेरै तेल निस्किँदैछ ल।
रेमुना हौ।
ए यसरी भुटेर चाहिँ सबै मासु लिनु आउनेहरूलाई चाहिँ दिनुपर्छ।
जाँदैछ नानी मेरो भन्यो।
हाम्रो यो छुपमा छोप छोप के अरे छुप माछा भन्छ होइन त्यसलाई?
छोप माछा।
छोप माछा,
छुप माछा होइन, छोप माछा।
छोप माछा है। यसरी तल तिनवटा चुल्हा हुन्छ। छुट काटेको बेला चाहिँ यहाँ टक्क छुर्काउनुपर्छ। छुर्काउनु भनेको चाहिँ पूजा गर्नुपर्छ, त्यसपछि छोप माछा यसरी पकाउनुपर्छ। अनि केटोले मजाले यसरी पकाउँछ। अनि खानाको लागि चाहिँ सबैजना रेडी।
हुन्छ काकी।
यसो पार्नु कि?
ठिक गर्नुभयो त भने धुनु पनि पर्दैन कि, मजा हुन्छ।
पत्तामा दिनु, एकै ठाउँ खान्छ।
ए थालमा यो
यसैमा ठुल्ठुलो पात छ, 6-7 जना एउटा ग्रुपमा राखेर बाँड्नु त।
फुपाजुले के खानुभयो फुपाजु?
त ऊ हो जलपान।
होइन, हाम्रो माथि फुपाजुले
ए
जाँड खानु हुँदैछ फुपाजु।
म त
जाँड नभन्नु न, राईको मही भन्नु न। राईको मही
मेरो खुट्टाहरू हुँदैन, ससुराली जाँदा यस्तो खुट्टा भाँचिँदैन।
हो, त्यो राईको मही अलिक खाएपछि तनकतुनुक हुन्छ।
अनि मेरो यस्तो यस्तो भएको छु, के गर्नु हजुर? अब
कता छ फुपाजु तपाईँको?
60 वर्ष पुगे भैँसी चाहिँ किलामा बाँधिरहेको छु। घाँस काट्ने चाहिँ कहिले हो? अनि
अब दिउँसो काट्नु न, छुप माछा खाएर जानुपर्छ।
होला के गर्नु अब यस्तै छ है। अब कति दिन बाँच्छु अब उहिले भन्छ
150 वर्ष बाँच्नुहुन्छ तपाईँ।
तिम्रो
ए साथीहरू हेर्नुहोस् है, यहाँ त छुर्पी पनि लिएर राखेको रहेछ। यो चाहिँ हाम्रो दिनेश भाइले बिक्रीको लागि एकदमै चाहिँ चौरीको छुर्पी, यो मैन डाँडामा उत्पादन गरिएको छुर्पी हो चौरी गाईको।
यता जम्बुमा घिउ, जम्बुमा घिउ, यता जम्बुमा घिउ,
यहाँ पुरै धुवामा लिएर राखेको रहेछ। तपाईँहरूलाई चाहिन्छ भने यसो सम्पर्क गर्नु होला हाम्रो दिनेश भाइलाई।
यता जम्बुमा घिउ अहिले मैले लिएर झारेको चौरी यो झोला झार्नेको झोला यो अब चौरीको घिउ।
यो पनि त चौरीको यो है पहेँलोमा पहेँलो है। हजुर
अब यो उधौल डेरीमा लाने मधेसतिर अहिले मैले झारेको हजुर।
हजुर
अनि मेरो चौरीहरू 35वटा छ, 35 उहाँ पनि खाँदैन, अरू
मैले 35 वर्ष। राईको मही भन्नु न, काली भैँसीको मही।
राईको मै यहाँ
काली भैँसीको मही चाहिँ यता छ है, हाम्रो काकीले बाँड्नु हुँदैछ। यहाँ छोप माछासम्म दिनुपर्छ। यो चाहिँ हाम्रो राईहरूको चाहिन्छ है, जन्मिँदा पनि खुसीमा पनि दुःखमा पनि भने जस्तो सबैलाई खानु न खानु फुवाजु, ए पिउनुहोस् न, खानु होइन।
हाम्रो एउटामा दुई टुक्रा यसरी त होइन हौ, म त भएका किन दिनु होइन, धेरै हुन्छ। चौरी 14वटा चौरी डुल्नु छ, अहिले भर्खरै झरेको मान्छे हेर्दैन चौरी पाल्ने जस्तो
14वटा थोरै रहेछ, अलिक थप्नु है, थप्नु।
के गर्नु।
ल यहाँ चाहिँ छोप माछा आइसकेको छ है। के गर्नुहोस् है त, म बाहिर लगिदिन्छु। ओ यहाँ बच्ची, यो छोप माछा रे बाहिर कता हो? छोप माछा खान आऊ है।
यहाँ निकालिदिए है बाहिरै।
औ आउनुहोस् है सबैजना। यहाँ थालमा खाउँ भनेर सबैजना। हाम्रो भान्जाले खाइसक्नुभयो।
अरू भान्से गर्दा गर्दा
छोप माछा है, छोप माछा गाइजहरू।
गर्छ त हौ।
ए छोप माछासँग खाने चिसो भान्जा लिनु न यो।
खाली सम्हालिरहेको काम गर्दैछ।
के हो तिमीहरू?
आउनु है, आउनु, खाऊ है साथी, खाऊ। मिठो भएछ छोप माछा, त्यही भएर त छोप माछा भनेको त मिठो हुन्छ।
खानेहरू चाहिँ
यो देवताको नाममा पकाएको हो नि त।
ढिलो भएर हुन्छ, यो पाइँदैन।
खाउँ है साथी हो, एउटा रातो चाहिँ खाउँ न।
हो मसा आइसक्यो यहाँ।
बाहिरको
आउनुहोस् है, मिठो रहेछ।
यहाँ बस न, बसेर आउन।
खै बाबा म बाहिर निस्किन्छु ल, तपाईँ यता बस्नु न, बसेर खानु न गजबले।
सबै उठिसक्यो कामदारीहरू।
खाउँ साथी खाउँ।
सब साथीहरू बाहिर,
किन हल्ला गर्नुभएको? यत्रो मासु आएको छ, पेट्ट खानु।
साथीहरू सिङ्गल खोज्दैछ पो होला।
कसो सिङ्गल
टोकर टोकर के
टमाटरमा यस्तो
सिङ्गल सिङ्गल के
खानु न। अब चाहिँ म चाहिँ खानु। ए मिठो भाइ, अँ छोप मासु मिठो हुन्छ है। भान्जा खानु, भान्जा
एउटाको लगिदिनु है।
हुन्छ। ए हुन्छ काकी, उता लगिदिनु न। खाना भाइ खाना।
यो त खुन जस्तो छ।
खोइ खुन्चा ल्याउनु त म खान्छु। त यस्तो नखानु कि तपाईँहरूले, ग्यास्ट्रिक भएकोले खानुपर्छ।
विशाललाई चाहिँ भएन।
आउनु आउनु।
होइन सन्तरा जारेको ल्याउनु यहाँ कस्तो यहाँ लेखान्दा छैन
खुसी भयो, खुसी खुसी। ए मासु झुन्डाएर साथीहरूलाई रातो छोप माछा। ए म त तल पनि जानुपर्ने छ साथीहरू, तल उफ्रिरहनु हुँदैछ।
घर आउनु
यो छोप माछा किन मिठो हुन्छ केटा? अचम्म है, घरमा फेरि यस्तो मिठो हुँदैन त।
धेरैजनाको हुरुमा होला।
होइन यो देउताको नाममा पकाएर होला। छोप माछा भनेको त खास देउताको नाममा हो नि त।
आदि साथीहरू खानु
खाउँ न। ल राजु, छोप माछा खाने काम हुँदैछ है सबै।
भुलाको लागि सिपालु सिपालु छ नि पुरा भुल्छ भनेर।
यो मेरो होइन।
ओ आइत्रे जार्दी हेर न यहाँ।
ल मासु लगिँदैछ है यसरी गाउँमा चाहिँ, गाउँको एकदम अर्ग्यानिक मासु, कालो बङ्गुरको मासु।
बुझ्छ नि, बुझेन भने फेरि बुझ्छ
खुट्टा चाहिँ कता गएछ?
यहाँ चाहिँ मिची
खुट्टा कोही त हो सटा हो यो तिम्रो होइन त?
डेट डेट भन्नु कि डेट लेखिदिएको
अँ मेरो त। ल खुट्टा पनि छ है, यसलाई चाहिँ लगेर सुप मजाले बनाएर खानुपर्छ। यहाँ लगाएर टक्कसँगले होइन केटा तरिकाले
ठिक छ। ए दाइको त व्यवस्थित रहेछ नि त।
यस्तो गरेर ट्याक्कै लाने हो। कटर त टन्नै रहेछ त्यहाँनिर होइन। लु हो पन्जा हजुर, लु बस्नुहोस् है सबैजना। लु भाइ, लु बिस्तारै ल, लु जानु ल।
बसलाई।
लु ओ मिलनलाई, मिलन, ओ मिलन, लु जाऊ न। ए यो पर ल। अँ
हिजो गाडी कसै गाडी मैले गोली
ए ल लु सबैजना छुटिराख्नु है साथीहरू। ल
राम राम राति बेलुका घटना।
ल मासु टन्नै लगेर गइँदैछ है साथीहरू, लगेर मजाले।
के गरेछ त्यहाँ अघिदेखि गफ गरिसक्यो।
स्कुल सम्बन्धी होला के को अन्त के हो मेरो बस्छ बस्नु नि। तपाईँ चाहिँ लानुभयो, तपाईँले चाहिँ मासु होइन टन्नै बोक्नु रहेछ त।
दुई खालको
दुई खालको हो गर्मीले है। आमा आज घाम लागेछ त्यस्तै फेरि।
आज चाहिँ हामी जान्छौँ नि त
खोला जाने के चारोमा जाने हो?
हिजो जस्तो फेरि
हामी त रक्सीले।
ए बालुवा निकाल्ने? अँ भोलि होला निकालिराख्नु। माछा मार्नु कहिले जाने हो कान्छा भन्नै जाउँ।
भ्याइँदैन छैन के माछा त।
आँप छ? कस्तो छ आँप? यहाँ चाहिँ हाम्रो दिनेश भाइले छ्याम्बी एन्ड नामदुङ उपज भनेर चाहिँ खाद्यान्न पसल खोलेको छ। यहाँ चाहिँ विभिन्न दैनिक उपभोग्य सामानहरू पाइन्छ। यहाँ चाहिँ चामल सामल देल सेल।
यो तलको डिस्क्रिप्सन पनि भनिदिनु ल दाजु, यो डिस्क्रिप्सन पनि भनिदिनु ल।
ए ल नोट यहाँ हेर्नुहोस् ल, यहाँ उत्पादन अर्ग्यानिक उपज खरिद बिक्री तथा दैनिक उपभोग्य सामान सट्टा भर्ना गरिन्छ।
कहाँ पुर्याएको घरमा काट्यो मेरो मासुमा फेक्यो।
ल यहाँ माथि कन्ट्याक्ट नम्बर छ।
ए मासु निकाल्छ होइन,
अनि यहाँ चाहिँ विभिन्न फलफुलहरू, अहिले चाहिँ फलफुलको सिजन छ, फलफुल आएको रहेछ।
मासु निकाल्छ होइन।
हामी चाहिँ हलो खोज्दै जानुहुन्छ हौ, हलो मान्छे
यो भुइँ कटहरहरू यता ऊ पनि छ होइन, आँप पनि छ,
आँपहरू छ,
गोरु जोत्नु छ।
आँपहरू, अगबरे खोर्सानीहरू, अरू त के हो,
हरियो खोर्सानी अगबरे,
बाबु
प्याजहरू, अदुवा, लसुन, दैनिक उपभोग्य सामानहरू सबै सट्टा भर्ना गरिन्छ।
अदुवाहरू पनि रहेछ, लसुनहरू। यहाँ दैनिक उपभोग्य सामानहरू चाहिँ यो।
जस्तो 2 केजी 3 केजी भनेर नगरेर सबै ल्याउँदाखेरि म साटेर पठाइदिन्छु कि आवश्यक सामान।
म त उताबाट जान्छु होला फेरि पर भिड छ त्यता।
ल गएको ल।
ओके।
यिनीहरू त मेरो झोला पो हाल्दो रहेछ।
ए झोलाभित्र सबै लगाइदिएछ त, कसले हो? आमामा कसले?
दिएको यो फाले।
खै दिएको दिएकै फालेको फालेकै।
ल जाऊ मणि
जाऊ।
लाग्दैछ है साथी हो। गाउँघरमा मासु काटेर एक ढोका चाहिँ बोराइमा बोकेर कताबाट निस्किरहेको छ? यता कि उता?
उता कता जाने?
मेरो चिच्चो उता केटो नखाने रे फलफुल त म फेरि बेसरी खान्छु नि।
गर्मी त है।
गर्मीले है एउटा पुरा छ भुरा, कालै मुहाचे रहेछ। केटाहरू ल अहिले त
यो मलै पर्दैन दाजु, मल मनै पर्दैन।
आमा गरम पो रहेछ त। लु बस्नुहोस् है सबैजना, लु बस कान्छ। ल यहाँ चाहिँ कटर छ है, यो चाहिँ रुख कटर हो, यसलाई लगेर खाने फेरि मजाले। टन्नै भारी हुने भयो उकालोमा, घाम लागेको छ त्यस्तै। कसको हो? ए खुट्टा मात्रै लिएको जेठाले?
खुट्टा।
त्यो यताले उ गर्नु न लगाउँ।
के हो घिउ?
अँ यो कटर हो, भुइँ कटर के, एकै रुख कटर।
के हो खोइ?
यहाँ यो चाहिँ मजाले भोल चल नि त,
मेरो अब बाटो
भोलले ल्याउँछ कि बालुवा? भोलले ल्याउँछ अनि निकालिराख्नु,
फेरि मासतिरको चाहिँ कहिले खोल्नुपर्छ क्या।
फेरि पानी पर्छ, फेरि उ गर्नु क्या, ठिक हुन्छ त्यसरी।
अब हाम्रो गोठालो आउँदैछ
ल भैँसी कहिले झार्ने हो साँच्ची?
र त भनेको यहाँ आज आउँदैन।
घाँस त छिप्पिसक्यो त, मकैहरू पाल्नु लागिसक्यो।
अहिले यताको मेरो तार्दिनँ, माथिको तार्छु।
यता त तपाईँको त छैन पनि होला घाँस खासै, होचो कल्लामा।
छैन।
मेरो चाहिँ अल्गो र बेसी छ कि घाँस। ल जानु है दाजु।
ल
गर्मी त है, घाम त।
यो गर्मी हुन्छ।
हस् ल ल दाजु हस्।
ल जानु है।
हेर्नुहोस् है पसिनाको चाहिँ धारै छुट्यो है। आमा उकालोमा कुद्यो त। मेरो घर देखिन्छ त्यहाँ, यस्तो दामी ठाउँमा घर छ यार। भन्ने चाहिँ घर आइपुग्नु भन्नु लागि है, टन्नै मासु के के बोक्दा बोक्दा हेर नि घरमा। अब चाहिँ आइपुगेँ, कस्तो शीतलमा आनन्द आयो यार। के गर्दैछ सोल्टी नानी, मासु बोकेर ल्याइयो है पर्सिनाले। ल साथी म चाहिँ आइपुगेको छु है। अब खानासाना खाएर फेरि दिउँसो कामतिर कुदिहाल्नु पर्ने हुन्छ। हाम्रो चाहिँ कुखुराहरू के हुन्छ। ए शर्मिला राई के गर्छ शर्मिला राईले? तरकारी पकाउँदो रहेछ, तरकारी पकाउँदैछ शर्मिला राई।
यो चाहिँ ब्याम्बोको मोबाइल हो कि ब्याम्बो
पनि भान्सामा चाहिँ सब्जी खाने पाल्दो रहेछ, मासु चाहिँ हामी भोलि बनाएर खान्छौँ। अनि के किरा आएछ यहाँ? आमा कत्रो किरा हो है यहीँ डन्ठामा के किरा हो यो गाइजहरू बिक्री हुन्छ र?
के
खरगाउँको किरा जस्तो छ त है। हेरेर साथ दिनुभयो। अब आजको भिडियो चाहिँ सक्नु पर्ला, म घर आइसकेको छु। अब चाहिँ हामी खानासाना खाएर टक्क आफ्नो आफ्नो काममा जान्छौँ होइन। त्यो खुट्टाहरू छ, मासुहरू छ, त्यसलाई चाहिँ भोलि फेरि मजाले सिटी हालेर बनाएर खानु भन्ने हुन्छ। अर्को भिडियोमा हेर्नु होला है, आउँछ अवश्य पनि। अनि यस्तो यस्तो भिडियोहरू गाउँघरको एकदमै अर्ग्यानिक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, शर्मिला ब्लग्स नेपाल पेजले।
अनि हाम्रो भिडियोहरू के कस्तो हुन्छ लाइक सेयर गर्दै हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोहरू चाहिँ म बिदा हुन चाहेँ। बाई।